प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटबारे आजदेखि छलफल हुँदै बजेटप्रति सत्तारूढ एमालेकै आपत्ति। नेपालको पर्यटन प्रवर्धनका लागि भन्दै विभिन्न देशका राजदूत एवं कूटनीतिक नियोगका प्रमुख पोखरामा धुम्पुस पदयात्राको तयारी। प्यालेस्टाइनमा जारी युद्ध अन्त्य गर्न अमेरिका सहितका मुलुकद्वारा इजरायल र हमासलाई आग्रह। गाजाको रफाहमा स्वास्थ्य सेवा बन्द हुने अवस्थामा। र आईसीसी टी20 विश्वकप क्रिकेटको उद्घाटन खेलमा आयोजक अमेरिका विजयी, क्यानाडा 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म रमेश। समाचार अब विस्तारमा।
संघीय सरकारले गत मंगलबार सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक बजेटमाथि आजबाट संसदमा छलफल हुँदैछ। बजेटप्रति सत्तारूढ एमालेकै असन्तुष्टिका बीच प्रतिनिधि सभामा आजदेखि छलफल हुन लागेको हो। बजेटको सकारात्मक र नकारात्मक दुवै पाटो केलाएर धारणा प्रस्तुत गर्न एमालेका अध्यक्ष केपी शर्मा ओलीले सांसदहरूलाई निर्देशन दिनुभएको छ। समाजवाद उन्मुख बजेट ल्याउन सफल भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले भने बजेटको पक्षमा दृढतापूर्वक उभिन आफ्ना पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको बैठक अहिले बसिरहेको छ। आजको बैठकमा अर्थमन्त्री वर्षमान पुनले वक्तव्यसहित आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने र त्यसमाथि सामान्य छलफल प्रारम्भ हुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सरकारले यही जेठ 15 गते 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको थियो। यो चालु आर्थिक वर्षको विनियोजित बजेटको तुलनामा 1 खर्ब 9 अर्ब रुपैयाँले मात्र बढी हो। सरकारले चालु आर्थिक वर्षको लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेट ल्याए पनि राजस्व सङ्कलन र खर्च गर्न नसकेकै कारण 2.25 खर्बले घटाइसकेको छ।
नेपालको पर्यटन प्रवर्धनका लागि भन्दै विभिन्न देशका राजदूत एवं कूटनीतिक नियोगका प्रमुख पोखरा पुगेका छन्। 74औं अन्नपूर्ण आरोहण दिवसका अवसरमा पोखरा पुगेका उनीहरूले कास्कीको माछापुच्छ्रे गाउँपालिकाको धुम्पुसदेखि धिताल हुँदै अस्तामसम्म पदयात्रा गर्नेछन्। पदयात्रामा अमेरिका, बेलायत, चीन, इजरायल, श्रीलङ्का, पाकिस्तान, थाइल्याण्डका राजदूत सहभागी हुने बताइएको छ। यस्तै संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपी, राष्ट्रसङ्घीय जनसङ्ख्या कोष युएनएफपीए, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सहितका कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि पनि सहभागी हुनेछन्। 8000 मिटर माथिको हिमालमा पहिलोपल्ट मानव पाइला परेको दिनको सम्झनामा नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयले दिवस मनाउन लागेको हो। दिवसका अवसरमा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले विभिन्न देशका राजदूत एवं कूटनीतिक नियोग प्रमुखलाई सम्बोधन गर्नुहुने पर्यटन बोर्ड प्रदेश कार्यालयका निमित्त प्रमुख नवीन पोखरेलले बताउनुभयो। दिवसमा अन्नपूर्ण हिमाल आरोहणका लागि 3 पर्वतारोही पूर्णिमा श्रेष्ठ, दावा योङजोम शेर्पा र लाक्पा डेन्डी शेर्पा सहित अन्य हिमाल आरोहण गरेका पर्वतारोहीलाई सम्मान गर्ने कार्यक्रम छ।
सरकारले कक्षा 10 उत्तीर्ण गरेका विद्यार्थीलाई 2 महिने जीवन उपयोगी शिक्षा कार्यक्रम सञ्चालन गर्ने भएको छ। विद्यालय शिक्षालाई सिपमूलक बनाउन यस्तो कार्यक्रम सञ्चालन गर्न लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई दिएर बसेका विद्यार्थीलाई लक्षित गरी 2 महिना अवधिको तालिम दिने मन्त्रालयको भनाइ छ। प्रशिक्षण कार्यक्रममा सन्तुलित भोजन, पाककला, प्राथमिक उपचार, सवारी अनुमति तथा सवारी नियम, आत्मसुरक्षा तथा अनुशासन, कार्यक्षेत्र सुरक्षा, यौन शिक्षा, राष्ट्रप्रेम, स्वयंसेवा र योग, ध्यान तथा कला लगायत व्यवहारिक विषय समावेश गरिनेछन्। कार्यक्रम सञ्चालनको लागि सम्बन्धित निकायसँगको समन्वयमा अनिवार्य अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिने मन्त्रालयले जनाएको छ। शैक्षिक सत्र 2081 मा अध्ययनरत विद्यार्थीका लागि जीवन उपयोगी शिक्षा कार्यक्रम सञ्चालन गरिने तयारी अघि बढेको मन्त्रालयका सूचना अधिकारी शङ्कर अधिकारीले बताउनुभयो।
मुगुको पाटन क्षेत्रमा लेक लागेर 2 दिनमा 4 जना यार्चा सङ्कलकको मृत्यु भएको छ। यार्चा सङ्कलनका लागि गएका छायानाथ रारा नगरपालिका 10 का 24 वर्षीय राजबहादुर सावत र 20 वर्षीय देवराज बुढाको हिजो मृत्यु भएको प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीले जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी केसीका अनुसार ठूलो कोइकीमा लेक लागेर सिकिस्त बिरामी परेका देवराज र राजबहादुरलाई उपचारका लागि मुगु स्वास्थ्य चौकीमा ल्याइएको थियो। त्यहाँ उपचार हुन नसकेपछि थप उपचारका लागि जिल्ला अस्पताल लैजाने क्रममा उनीहरूको बाटोमै मृत्यु भएको केसीले जानकारी दिनुभयो। त्यस्तै शुक्रबार लेक लागेर छायानाथ 12 शोभा गाउँका मुनबहादुर बुढा र सोबान बुढाको मृत्यु भएको थियो। सदरमुकाम गमगढीदेखि यार्चा सङ्कलन क्षेत्र ठूलो कोइकी सानो कोइकी क्षेत्रमा संचार सम्पर्क स्थापित हुन नसक्दा सङ्कलकर्ताको अवस्था बुझ्न सुरक्षाकर्मी र स्वास्थ्यकर्मीलाई कठिनाई भइरहेको मुगुम कार्मरोङ गाउँपालिकाका जनस्वास्थ्य निरीक्षक बलिराज बुढाले बताउनुभयो।
स्रोत नखुलेको 1 करोड रुपैयाँ भन्दा बढी नगदसहित सुनसरीबाट एकजनालाई सशस्त्र प्रहरीले पक्राउ गरेको छ। हरिनगर गाउँपालिका 5 का 37 वर्षीय ईशा अन्सारीलाई 1 करोड 1 लाख रुपैयाँसहित सशस्त्र प्रहरीले पक्राउ गरेको हो। घुस्की नाकाबाट हरिनगरतर्फ जाँदै गरेको बा 16 च 7613 नम्बरको कारको जाँच गर्ने क्रममा बोरामा लुकाई छिपाई राखेको सो परिमाण बराबरको नगद बरामद भएको सशस्त्र प्रहरीले जनाएको छ। बरामद नगद, कार र चालकलाई थप अनुसन्धानको लागि इटहरी स्थित राजस्व अनुसन्धान कार्यालयमा पठाइएको सशस्त्र प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्यालेस्टाइनमा जारी युद्ध अन्त्यका लागि कतार, इजिप्ट र अमेरिकाले संयुक्त रूपमा इजरायल र हमासलाई आग्रह गरेका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेनले युद्ध अन्त्यका लागि अघि सार्नुभएको प्रस्ताव अनुसार अघि बढ्न तीनवटा मुलुकले आग्रह गरेको समाचार संस्था अल जजिराले जनाएको छ। गाजाको रफाह क्षेत्रमा स्वास्थ्य सेवा ठप्प हुँदै आएको लगायत मानवीय सङ्कट अन्त्यका लागि युद्ध रोक्न सुझाइएको हो। विश्व स्वास्थ्य संगठन WHOले समेत रफाहमा स्वास्थ्य सेवा बन्द हुन लागेको चेतावनी दिएको छ। त्यस्तै मे महिनामा मात्र 10 लाख बढी मानिसहरू विस्थापित भई गाजाको दक्षिण क्षेत्रमा गएको WHOले जनाएको छ। अमेरिकाका राष्ट्रपति बाइडेनले युद्धविराम तथा दुवै पक्षबाट बन्दी रिहा गर्ने लगायत सहमति गरेर युद्ध अन्त्य गर्ने प्रस्ताव अघि सार्नु भएको थियो। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकाको दुवै सदनमा सम्बोधनका लागि गरिएको प्रस्ताव स्वीकार गर्नुभएको जनाइएको छ। इजरायल र हमासबीच 8 महिनादेखि जारी युद्धका कारण 36,379 प्यालेस्टाइनीको मृत्यु भएको छ। त्यस्तै 83,407 जना घाइते भएका छन्। त्यस्तै हमासको आक्रमणका कारण 1,139 इजरायलीको मृत्यु भएको छ।
चीनले मानवरहित अन्तरिक्षयान चन्द्रमामा सफलतापूर्वक अवतरण गराएको जनाएको छ। चाङ्गे 6 नामको अन्तरिक्षयान बेजिङको स्थानीय समयअनुसार आज बिहान 6:23 चन्द्रमामा सफलतापूर्वक अवतरण गराइएको बीबीसीले जनाएको छ। चन्द्रमाको दक्षिणी ध्रुव एटकेनबाट चट्टान र माटोको नमुना सङ्कलन गर्ने उद्देश्यले यान पठाइएको जनाइएको छ। यसबाट चन्द्रमाको निर्माण र सौर्य मण्डलमा पानीको उत्पत्तिबारे सम्भावित जानकारी पाउन सहयोग पुग्ने जनाइएको छ। चन्द्रमाको टाढाको भागमा अन्तरिक्ष यानसँग सञ्चार अत्यन्तै चुनौतीपूर्ण भएकाले सफल अवतरणलाई चीनको लागि महत्त्वपूर्ण उपलब्धि मानिएको छ। यानले सङ्कलन गरेका नमुनाहरू चीन र विश्वभरका वैज्ञानिकहरूद्वारा विश्लेषण गरिने जनाइएको छ।
अब खेल प्रसङ्ग। ICC T20 विश्वकप क्रिकेट प्रतियोगितामा आयोजक अमेरिकाले विजयी सुरुवात गरेको छ। डालस स्थित ग्रान्ड प्रेरी क्रिकेट रङ्गशालामा भएको उद्घाटन खेलमा अमेरिकाले क्यानाडालाई 7 विकेटले हराएको हो। क्यानाडाले दिएको 195 रनको विजयी लक्ष्य अमेरिकाले 17 ओभर 4 बलमा 3 विकेटको क्षतिमा पूरा गर्यो। यसअघि पहिले ब्याटिङ गरेको क्यानाडाले निर्धारित ओभरमा 5 विकेट गुमाएर 194 रन बनाएको थियो। यसैबीच आजै हुने दोस्रो खेलमा वेस्ट इन्डिजले पपुवा न्युगिनीको सामना गर्नेछ। यी दुई टोली बीचको खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। नेपालले डालासको ग्रान्ड प्रेरी क्रिकेट रङ्गशालामा पर्सि मंगलबार नेदरल्यान्ड्स विरुद्ध खेलेर T20 विश्वकप यात्रा सुरु गर्नेछ।
र रियल म्याड्रिडले च्याम्पियन्स लिग फुटबलको उपाधि जितेको छ। लन्डनको वेम्बली स्टेडियममा गैराती भएको फाइनलमा रियल म्याड्रिडले बोरुसिया डर्टमन्डलाई 2-0 गोल अन्तरले हराएको हो। दुवै गोल दोस्रो हाफमा भएको थियो। पहिलो हाफमा दुवै टोलीले राम्रो अवसर बनाए पनि गोल गर्न सकेनन्। डानी कार्वाजालले खेलको 74औं मिनेटमा हेड मार्फत गरेको गोलबाट रियलको 1-0 को अग्रता लिएको थियो। खेलको 83औं मिनेटमा भिनिसियस जुनियरले दोस्रो गोल गर्दै रियललाई 2-0 को अग्रता दिलाए। रियल मड्रिडले युरोपेली च्याम्पियन्स लिग फुटबलको उपाधि जितेको यो 15औं पटक हो।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटबारे आजदेखि छलफल हुँदै बजेटप्रति सत्तारूढ एमालेकै आपत्ति।
नेपालको पर्यटन प्रवर्धनका लागि भन्दै विभिन्न देशका राजदूत एवं कूटनीतिक नियोगका प्रमुख पोखरामा धुम्पुस पदयात्राको तयारी। प्यालेस्टाइनमा जारी युद्ध अन्त्य गर्न अमेरिका सहितका मुलुकद्वारा इजरायल र हमासलाई आग्रह। गाजाको रफाहमा स्वास्थ्य सेवा बन्द हुने अवस्थामा। र आइसिसी टी20 विश्वकप क्रिकेटको उद्घाटन खेलमा आयोजक अमेरिका विजयी, क्यानाडा 7 विकेटले पराजित। हवस् त यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी असीम र म रमेश बिदा हुन्छौँ। नमस्कार।